सम्वत 2082 साल पुस महिनाको मैले 11 गते भोलि शुक्रबारको दैनिक राशिफल लिएर यहाँहरूको माझमा उपस्थित भइसकेको छु। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर या फेसबुक पेजलाई फलो गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख शान्ति समृद्धिको म कामना गर्दछु। 33 कोटी देवता, कुलपितृ, थानीमानी देवी देवता, इष्ट देव नागुरले हजुरको रक्षा अनि कल्याण गरून् र जीवनमा आँटे ताकेको पूर्ण गरून्, रोग ऋण शत्रु बाधा आदि कष्टहरूलाई हरण गरून् भनेर भगवानको चरणकमलमा म नमन गर्दै आजको विशेष श्रृङ्खला हजुरहरूको माझमा लिएर म उपस्थित भइसकेको छु। र सबैभन्दा पहिला हामी पञ्चाङ्गको बारेमा चर्चा गर्नेछौँ। पौष महिनाको 11 गते र सन् 2026 नलाग्दै 2025 चलिरहेको छ, 26 दिसम्बर रहेको छ 25 को। र भोलि शक सम्वत 1947 र नेपाल सम्वत 1146 र सिद्धार्थी सम्वत दक्षिणाय हेमन्त ऋतु पौष शुक्ल पक्ष र शुक्रबार र तिथिमा षष्ठी तिथि रहेका छन् र नक्षत्रमा पूर्व भाद्र नक्षत्र, योगमा सिद्धि योग र करणमा तौल्य योग रहेको छ। चन्द्रमा कुम्भ राशिमा गोचर गर्दै हुनुहुन्छ र आनन्द योगमा तज योग रहेको छ। भोलिको दिनमान घडी 10 घडी 20 पला रहेको छ भने सूर्योदयको समय 6 बजेर 54 मिनटमा, सूर्यास्तको समय बेलुका 5 बजेर तपाईँको 14 मिनटमा हुनेछन्। यस्तो परिवेश परिस्थितिमा भोलि पञ्चाङ्ग परेको छ। यो पञ्चाङ्गमा कुनै पनि शुभ कार्य, मङ्गलिक कार्यहरू गर्न मिल्दैन। र यसै गरी मैले मेष राशिबाट राशिफल सुरुवात गरिसकेको छु। मेष राशिका व्यक्तिलाई अलिकति स्वास्थ्य बाधा, अवरोधहरू, समस्याहरू, कता कता तनावहरू, मन चञ्चल, अशान्तिको योगहरू देखिन्छ भने प्रेम, वैवाहिक, शिक्षा, सन्तान, घर घडेरी, लामो दूरीको यात्रा, विभिन्न देश विदेशका क्षेत्रमा अलिकति असहज र अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने योगहरू यहाँ विशेष गरेर जति पनि मेष राशिको व्यक्ति हुनुहुन्छ उहाँहरूलाई देखिन्छ। कल कारखाना, उद्योग धन्दामा एकदमै राम्रो छ, सफलताको योगहरू छ र सफलताको योग छ। व्यापार, व्यवसाय, कल कारखाना, जग्गा जमिन, भूमिमा लाभको योग छ। कता कता पारिवारिक तनावको स्थितिहरू अलि बढी देखिएको छ, जसका कारणले परिवारमा अलिकति कलह झगडा, पति पत्नी बीचमा अलिकति मनमुटावको स्थितिहरू, बाधाहरू, समस्याको सामना गर्नुपर्ने स्थिति देखिन्छ। त्यसकारणले आफ्नो भावनालाई ध्यान दिनुहोला। कता कता तपाईँको गलत निर्णयका कारणले असर पर्न सक्छ, नकारात्मक प्रभाव पर्न सक्छ र कता कता समस्या निम्ताउन सक्छन्। बच्चाको मार्फत आर्थिक लाभहरू उठाउनका लागि तपाईँले भोलि भविष्यमा आनन्द लिने योगहरू देखिए तापनि धैर्यताको कमीका कारणले बाधाहरू, अवरोधहरू हुन सक्ने सम्भावना बढी देखिएका छन्। त्यसका कारणले आश्चर्यचकित प्रभावहरू, प्रशंसा कमी हुन सक्ने देखिन्छ, चिन्ताको योगहरू देखिएको छ। त्यसका कारणले जे काम गर्दा पनि भोलि अलिकति राम्रोसँग बुझेर मात्रै काम गर्नुपर्ने योगहरू रहेका छन्। र तपाईँको लागि यो विशेष गरेर आफ्नो तपाईँले भोलिको दिनमा अलैँची लिएर आफूले भगवान श्री गणेशलाई चढाइदिनु होला। ओम गम गणपति नमः मन्त्रको जप गरेर अगाडि बढ्नुहोला। केही सुफलको प्राप्ति हुन सक्ने योगहरू रहेका छन्। कई प्रकारको बाधाहरू, अवरोधहरू, कई प्रकारका समस्याहरू तपाईँका जीवनमा देखिएका कारणले गर्दाखेरि कई प्रकारको समस्यासँग जुझ्नुपर्ने योगहरू भोलिको दैनिक राशिफलमा मेष राशिका व्यक्तिलाई देखिएका छन्। वृष राशि लिइसकेको छु। वृष राशिका व्यक्तिहरूका लागि विक्रम सम्वत 2082 साल भोलि पौष महिनाको 11 गते तपाईँको लागि अत्यन्तै महादुर्लभ योग, राजयोगहरू, लक्ष्मी योगहरू बनेका छन्। धन सम्पत्तिको प्राप्तिको योगहरू बनेको छ, महालक्ष्मीको योगहरू बनेको छ। अचानक लाभ, उन्नति, प्रगति, सुख, समृद्धि, सफलता, राज्य पद प्रतिष्ठाका योगहरू पनि तपाईँको जीवनमा प्रत्यक्ष रूपमा देखिएका छन्। अचानक घर घडेरी, जग्गा जमिन, भूमि सम्पत्तिहरूको प्राप्ति हुन सक्ने योगहरू बनेको छ। आफूले घर घडेरी लिने योगहरू बनेको छ। यात्राको शुभ साइद परेको छ। तपाईँको देश विदेशको भ्रमण गर्ने अवसरका योगहरू रहेका छन्। नयाँ नयाँ जीवनको प्राप्तिको योगहरू बनेको छ। जीवनमा मान सम्मानको योगहरू बनेको छ। शुभ समय तपाईँको पक्षमा रहेको छ। विदेश यात्रा, विदेशसँग सम्बन्धित कारोबारमा लाभको योगहरू देखिन्छ भने फसेको पैसा, रोकिएको पैसा, चलअचल सम्पत्ति, पैतृक सम्पत्तिहरू लिने योगहरू बनेको छ। र व्यापारमा लगानी गर्ने समय चाहिँ छैन। व्यापारमा लगानी नगर्नुहोला। पारिवारिक जीवनमा कता कता कलह झगडाको योग छ भने पति पत्नी बीचमा एकदमै साथ सपोर्टको योग छ। एकअर्कालाई व्यवहारले आकर्षित गर्न सक्ने बहुमूल्य चिजहरू, तपाईँको सदस्यसँग समयहरू, दृष्टिकोणहरू, कामको साथसाथै जीवनसाथीप्रतिको प्रेम भावहरू बनिरहने योगहरू देखिएका छन्। समग्रमा शुभ योगहरू पनि धेरै देखिएका छन्। भोलिको दिनमा गौमातालाई सेवा गर्ने, गौमातालाई घाँस खुवाउने र गौमाताको सेवा गरेमा तपाईँको जीवनमा अझै उन्नति, प्रगति, सफलता, मान सम्मान, इज्जत, धन, सुख, शान्तिहरू, समृद्धिहरू, सफलताहरू प्रत्यक्ष रूपमा पाउन सक्नुहुन्छ। त्यसकारणले गर्दाखेरि जति पनि स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, आफ्नो नित्य काम कर्महरू गर्दै आउनुभएका पूजनीय गुरु माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँको लागि एकदमै शुभ समय रहेको कारणले समयको सदुपयोग गरेर अगाडि बढ्नुहोला। हर प्रकारको बाधाहरू, हर प्रकारको समस्याहरूबाट तपाईँ मुक्त प्राप्ति हुन सक्ने योगहरू रहेका छन् र नयाँ नयाँ चिजहरूको प्राप्ति हुन सक्ने योगहरू रहेको छ। अर्को राशि मैले लिइसकेको छु। अर्को राशि रहेको छ अर्को राशि कुन रहेको छ त? अर्को राशि अब मिथुन राशि। मिथुन राशिका लागि के कस्तो रहेको छ त हामी यसका बारेमा चर्चा गर्नेछौँ। पूजनीय गुरु, माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू हामीलाई देश विदेशबाट हेरेर जति पनि साथ दिनुहुने उहाँहरूलाई म विशेष गरेर नमन गर्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्, हर चिजको तपाईँका इच्छा र मनोकामना पूर्ण होस्। मिथुन राशिका व्यक्तिहरूलाई भोलिको दैनिक राशिफलमा के कस्तो छ त? मिथुन राशिका व्यक्तिहरूलाई भोलिको दिनमा चल अचल सम्पत्ति, पैतृक सम्पत्ति, लाभ, उन्नति, प्रगति, जीवनमा घर, घडेरी, जग्गा, जमिन, भूमि, अनलाइन अफलाइन डिजिटल मार्केटहरू, संस्था, विभिन्न कल कारखानाहरू, फसेको पैसा, रोकिएको पैसा, अचानक लाभहरू हुन सक्ने देखिन्छ। पारिवारिक जीवनमा खुसियालीका योग छन्। वैवाहिक जीवन तपाईँको सुख शान्ति समृद्धिसँग बित्ने योगहरू रहेको छ। हर इच्छा र मनोकामना सब पूर्ण हुनेछ। तपाईँको जीवनमा राम्रो राम्रो शुभ समाचार सुन्न पाइनेछ। पैसाको लागि शुभ योग छ। ज्ञान र बुद्धिको योगहरू तपाईँका जीवनमा सफलताका योगहरू छन्। तपाईँले गर्नुभएका कार्यमा सफलता प्राप्ति गर्न सक्नुहुन्छ। नयाँ नयाँ जीवनको योगहरू छ। धर्म र कर्मसँग सम्बन्धित शुभ योगहरू छन्। ऊर्जा र आँट, जोस, बल, पराक्रमको योग छ। प्रेम जीवन, वैवाहिक जीवनमा अत्यन्त मिठासको योगहरू छ। लगानी नगर्नुहोला ठुलो बिजनेस व्यापारमा। अन्य जीवनमा एकदमै राम्रो छ। जागिर, पेसा, व्यापार, व्यवसायको क्षेत्रमा तपाईँले प्रवेशद्वारमा चाहिँ विशेष गरेर शुद्ध हावा आउने तरिकाले त्यहाँ तपाईँले चाहिँ भोलिको दिनमा कुनै धूपहरू विशेष गरेर जस्तै कुकुल धूप, तेजपत्ता, कपुर, लौङहरू विशेष गरेर बालिदिनु होला। यसले जीवनमा अत्याधिक सफलता, उन्नति, प्रगति, समृद्धिको वृद्धि तपाईँको जीवनमा हुनेछ। कुनै प्रकारको समस्या थियो भने पनि हर समस्याबाट मुक्ति पाउनुहुनेछ। घर घडेरी जीवनमा पाउनुहुनेछ र तपाईँको लागि अर्को नयाँ नयाँ कुराहरूको पनि प्राप्ति हुन सक्ने योगहरू देखिएका छन्, जसले घर घडेरी जग्गा जमिनको प्राप्ति हुन सक्ने, सुख भोग गर्ने योगहरू बनेका छन्। यो समय तपाईँको लागि निकै शुभ रहेको छ। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरेर अगाडि बढ्नुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्थ्यो त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म अनुरोध गर्छु। अर्को राशि कर्कट राशि लिइसकेको छु। कर्कट राशिका पूजनीय गुरु, माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँको लागि भोलिको दैनिक राशिफलमा कर्कट राशिलाई अलिकति मानसिक तनाव, स्वास्थ्यमा समस्या, बाधाहरू, अवरोधहरू, कता कता काम गर्न मन नलागे जस्तो स्थिति हुनसक्छ। तपाईँलाई यत्तिकै अल्लयाङ लुलुङ भइदिने स्थितिहरू हुनसक्छ। के गरौँ, कसो गरौँ, कता जाऊँ भन्ने स्थिति हुनसक्छ। या काम गरे पनि यस्तै हो, नगरे पनि यस्तै हो भन्ने जस्तो स्थिति तपाईँको जीवनमा उत्पन्न हुनसक्छ। या काम गर्न मन नलाग्न सक्छ। त्यसका कारणले केही प्रकारको बाधा, समस्याको सामना गर्नुपर्ने योगहरू भएका कारणले गर्दाखेरि जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ उहाँहरूको लागि त्यति राम्रो समयको योगहरू देखिएको छैन। यो समयमा अलिकति धैर्य धारण गरेर काम गर्नुपर्ने स्थिति विशेष गरेर देखिन्छ। यसले तपाईँको प्रेम जीवन, वैवाहिक जीवन, यात्रा, विदेशसँग सम्बन्धित शुभ योग छ भने घर, घडेरी, जग्गा, जमिन, भूमिमा केही इन्भेस्ट गर्नुहुन्छ भने केही शुभ भए पनि तपाईँको पारिवारिक जीवनमा साथ सपोर्ट र वैवाहिक जीवनमा केही साथ सपोर्टहरू हजुरले प्राप्त गर्न सक्ने योगहरू भोलिको कर्कट राशिलाई देखिन्छ। कता कता तनावका कारणले महत्त्वपूर्ण कार्यहरू फुत्कन सक्छन् भने जस्तो नहुन सक्छ। आशाजनक केही विषयहरू, कुनै पैसा लगानी गर्ने इच्छुक हुनुहुन्छ भने त्यसमा जोगिनुपर्छ। परिवारको सल्लाह सुझाव लिएर काम गर्नुपर्ने योगहरू छन् र कता कता तपाईँलाई खुसी दुगुना हुन सक्ने देखिन्छ। प्रेममा तपाईँलाई फुल्दै जान सक्छ र विशेष गरेर तपाईँको लागि प्रियजनसँगको मुस्कान, आराम र यशको मुस्कान तपाईँको जीवनमा प्राप्ति हुनसक्छ। लामो समयदेखि लिएर तपाईँको कुनै विवाहित या जीवनको दृष्टिकोणबाट तपाईँको लागि केही त्यस्तो समस्या छ भनेदेखि त्यसमा चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। र सूर्योदयको समयमा 15 या 20 मिनटसम्ममा तपाईँले सूर्यनारायणलाई जल चढाएर घाममा बस्नुहोला। यसले गर्दाखेरि कर्कट राशिको लागि केही शुभ फलको प्राप्ति हुनसक्छ। अर्को राशि मैले लिइसकेको छु। अर्को राशि रहेको छ अब सिंह राशि। सिंह राशिका व्यक्तिलाई कलियुगकै यता अत्यन्त महादुर्लभ र महाशुभ योगहरू, लक्ष्मी योगहरू परेको छ। भोलिको दिनमा जति पनि कर्कट राशिको हुनुहुन्छ, देश विदेश, संस्था, अनलाइन अफलाइन डिजिटल मार्केटहरू, अनलाइन मार्केटहरू, विभिन्न ठाउँबाट अचानक धन सम्पत्ति प्राप्ति गर्ने योगहरू बनेको छ। घर घडेरीको योगहरू बनेको छ, जग्गा जमिनको योगहरू बनेको छ। स्वास्थ्य राम्रो छ, परिवारमा राम्रो छ, व्यापारमा उद्घाटन एकदमै राम्रो छ। चल अचल सम्पत्ति, पैतृक सम्पत्तिहरू, व्यापार व्यवसाय, कल कारखाना, जग्गा जमिन, भूमिसँग सम्बन्धित तपाईँको सन्तानको पक्षबाट शिक्षा दीक्षाका क्षेत्रमा, विदेश यात्रामा, पारिवारिकमा, वैवाहिक जीवनमा विभिन्न मिष्ठान भोजन, स्वास्थ्य राम्रो, पारिवारिक साथ सहयोगहरू, पैसा बचत गर्ने बारेमा सल्लाह सुझावहरू तपाईँको जीवनमा लागू हुने, जीवनसाथीबाट कतै घुम्न फिर्न यात्राका योगहरू, सोच विचारले पनि तपाईँलाई निकै परिवर्तन पार्नेछ। आफ्नो मनमुटुका कुराहरू, धड्कनहरू बढ्नेछन्। जीवनमा उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि, सफलता, राज्य, पद, प्रतिष्ठा, अनेक प्रकारको कुराहरू तपाईँको जीवनमा प्रत्यक्ष रूपमा देखिएको छ। कुनै प्रकारको कमी कमजोरीहरू देखिएको छैन। भोलिको दिन एकदमै पोजिटिभ र सकारात्मक रहेको कारणले यस समयलाई पनि तपाईँले सङ्गीतमय बनाउन सक्नुहुन्छ। सिंह राशिको व्यक्तिहरूलाई भोलि नुहाउने पानीमा थोरै कुशका टुक्रा राखेर स्नान आदि गरियो भने तपाईँको जीवनमा अझै राम्रो प्रतिफल परिणामहरू आउने योगहरू छन्। भोलिको दिनमा साक्षात महालक्ष्मी, महासरस्वती, ब्रह्मा, विष्णु, महेश्वरको कृपा तपाईँको जीवनमा प्रत्यक्ष रूपमा देखिएको छ।
त्यस कारणले गर्दाखेरि तपाईँको जीवन एकदमै सफल, सुखद र आनन्दमय रहनेछ। यस कारणले सिंह राशिको व्यक्तिहरूलाई शुभ समयको लाभ उठाउनुहोला। र अर्को राशि मैले कन्या राशि लिइसकेको छु। कन्या राशिका पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूको लागि पनि भोलिको दिन राज लक्ष्मी योग परेको छ। धन धान्य सुख शान्ति समृद्धि लक्ष्मीको योगहरू परेको छ। तपाईँको जीवनमा धन समृद्धि सफलता राज्य पद प्रतिष्ठा अफलाइन अनलाइन डिजिटल मार्केटहरू, अफलाइन मार्केटहरू, तपाईँको व्यापार व्यवसाय कल कारखाना, फसेको पैसा, रोकिएको पैसा, जुवा तास लटरी आदिबाट तपाईँको पारिवारिक जीवनमा वैवाहिक जीवनमा सुख शान्ति समृद्धिका योगहरू छन्। तपाईँको आनन्दको योगहरू छ। आर्थिक अवस्था सुधार हुन जानेछ। दिन रमाइलो बित्नेछ। आफन्तजनहरूले सहयोग गर्नेछन्। मनपर्ने चिजहरूको गतिविधि आनन्द लिन सक्नुहुन्छ। प्रियजन सँगसँगै तपाईँको महत्त्वपूर्ण व्यक्तिहरूसँग कुरा गर्न सक्ने, जीवनमा उन्नति प्रगति जानकारीहरू तपाईँका जीवनमा प्राप्ति हुन सक्ने देखिन्छन्। लामो समयदेखि जीवनसाथी बातमा तपाईँको लागि सानातिना कुराहरू, केही वातावरणहरू तपाईँको लागि प्रेमले भरिपूर्णता हुनेछ। तपाईँको जीवनमा केही प्रकारको अशुभ र नराम्रा नकारात्मक प्रभावहरू देखिएका छैनन्। पारिवारिक जीवनमा खुसी आनन्दमयको योगहरू कन्या राशिलाई देखिन्छ। सिंह राशि र कन्या राशिको व्यक्तिलाई भोलिको दैनिक राशिफलमा निकै शुभ रहेको छ। बुबा आमाको आज्ञाको पालन गरेर अगाडि बढ्नुहोला। भोलिको दिन तपाईँको चारै दिशाबाट राम्रो राम्रो प्रतिफल परिणाम शुभ फलको प्राप्ति भई भाग्य उदय हुनेछ। सोचेका कार्यहरू र कर्महरू पूर्ण भएर जानेछन्। र अर्को राशि मैले लिइसकेको छु तुला राशि। तुला राशिका व्यक्तिहरूका लागि भोलिको दैनिक राशिफलमा उच्च स्वास्थ्य आनन्दमय जीवनको प्राप्ति हुनेछ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा दीक्षाका क्षेत्रमा अलिकति समस्या छ। सन्तानको अलिकति रोग बिमारका कारणले प्रभाव पार्न सक्छ। प्रेम जीवनमा तपाईँको लागि अलिकति प्रभाव पर्न सक्छ। कता कता रिलेसनमा बस्नुभएका व्यक्तिहरूका लागि कता कता तपाईँको छुट्न सक्ने सम्भावना छ। वैवाहिक जीवन, जीवनसाथीप्रति तपाईँको लागि नकारात्मक देखिएको छ। व्यापार गर्नेहरूका लागि व्यापारी क्षेत्रमा चाहिँ एकदमै सकारात्मक र शुभ देखिएको छ भने पारिवारिक जीवनमा अलिकति तनाव, कलाह, झगडा भएको क्षेत्रमा अलि शान्ति मिल्नेछ भने भोलिको दिनमा तपाईँको स्वास्थ्यलाई अलिकति राम्रो राख्नु पर्यो। व्यवसायिक काममा अलिकति खर्च हुन सक्ने योग छन्। मानसिक तनाव हुन सक्छ। अरूलाई प्रभावित पार्ने क्षमता तपाईँको सकारात्मक कुराहरूले अलिकति हस्तक्षेप गर्न सक्छ। त्यसका कारणले असल तरिकाले काम गरेर आफूलाई दिएका जिम्मेवारीहरू निभाउने कोसिस गर्नुहोला। निराशालाई त्याग गरेर सन्तोषजनक तरिकाले अगाडि बढ्नुहोस्। तपाईँको जीवनमा राम्रो हुनेछ। व्यावसायिक क्षेत्रबाट सम्बन्धलाई नकारात्मक असर पर्न नदिनुहोस्। भोलि तपाईँको लतबाट टाढा रहनुहोस्। आर्थिक पक्षमा अवस्थामा सुधार हुनेछ। घर घडेरी जग्गा जमिन भूमि आदि जोड्ने योगहरू छन्। व्यापारमा ठुलो लाभहरू, उन्नतिहरू, प्रगतिहरू निरन्तर तपाईँको लागि हुने योगहरू देखिएका छन्, जसका कारणले तपाईँको भाग्य उदय, सुख शान्ति समृद्धिको वृद्धि हुनेछ। धनको लाभ हुनेछ। कुनै प्रकारको नराम्रो प्रभावहरू रहने छैन। र अर्को राशि मैले लिइसकेको छु वृश्चिक राशि। वृश्चिक राशिका व्यक्तिहरूलाई पनि भोलिको दैनिक राशिफलमा निकै शुभ र निकै राम्रो योगहरू बनेको छ। तपाईँको जीवनमा हेर्ने भने लामो अवधिबाट यदि रोगी हुनुहुन्थ्यो, बिरामी हुनुहुन्थ्यो, कुनै औषधि उपचार गर्दै हुनुहुन्थ्यो, तपाईँलाई सन्चो भएको थिएन, तपाईँको जीवनमा समस्याहरू थिए, बाधाहरू थिए, अवरोधहरू थिए, कता कता तनावहरू थिए भने राहत मिल्नेछ। आनन्दमय जीवनको योग छ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, स्वास्थ्य, सम्पत्ति, धन, आर्थिक पक्षलाई हेर्ने भने एकदमै पोजिटिभ र सकारात्मक योगहरू, घर घडेरी जग्गा जमिनका योगहरू छन्। पारिवारिक जीवनमा समृद्धिमय छ। वैवाहिक जीवन, जीवनसाथीप्रति तपाईँको लागि एकदमै सकारात्मक देखिएको छ। तपाईँको जीवनमा आफ्नो दिनको सुरुवात योग ध्यानबाट गर्नुहोला। भोलि जुन क्षेत्रमा जेसुकै काम गर्दा पनि तपाईँलाई सफलता, उन्नति, प्रगतिहरू आदि प्राप्ति गर्न सक्नुहुन्छ। घर घडेरी जोड्न सक्नुहुन्छ। तपाईँको जीवनमा एकदमै शुभ र सकारात्मक देखिएको छ। भोलिको दिनमा तपाईँलाई कुनै प्रकारको नराम्रो देखिएको छैन। कुनै यात्राको प्लानिङ गर्दै हुनुहुन्छ भने यात्रा पनि हजुरको लागि सफलता हुन सक्ने योगहरू, धन सम्पत्ति आदिको योगहरू बनेको छ। कल कारखानाको योगहरू बनेको छ। अचानक लाभ, उन्नति, प्रगति, जीवनमा धेरै कुराहरू जोडिनेछन्। तपाईँको जीवनमा राम्रो राम्रो प्रतिफल, परिणाम, शुभ फलको प्राप्ति निश्चित रूपमा हुनेछ। तपाईँलाई कुनै प्रकारको बाधाहरू, अवरोधहरू, समस्याहरू नदेखेका कारणले भोलिको दिनमा धेरै प्रकारको लाभहरू, उन्नतिहरू, प्रगतिहरू हजुरले प्रत्यक्ष रूपमा जोड्न पाउनुहुनेछ, जसले गर्दाखेरि तपाईँको जीवनमा अचानक धन सम्पत्तिको प्राप्ति पनि हुन सक्ने योगहरू देखिएका छन्। यसलेका कारणले गर्दाखेरि तपाईँको जीवनमा लाभ र उन्नति प्रगतिहरू अचानक बनेको छ। यसले तपाईँको जीवनमा राम्रो राम्रो प्रतिफल, परिणाम, शुभ फलको वृद्धि गर्नेछ र भाग्य उदय हुनेछ। र सरी है सबैजनालाई, जसका कारणले गर्दाखेरि भोलिको दिनमा वृश्चिक राशिका व्यक्तिलाई लगानीकर्ताहरूका लागि पनि राम्रो छ, विदेशमा बस्नेहरूका लागि राम्रो छ, स्वदेशमा बस्नेहरूका लागि राम्रो छ। कल कारखाना उद्योग धन्दा, आफ्नो निजी कल कारखाना उद्योग धन्दामा एकदमै शुभ भएको कारणले भोलिको दिन तपाईँको लागि चारै दिशा दसैँ दिशाबाट शुभ फलको प्राप्ति भई भाग्य उदय हुनेछ। प्रेम र वैवाहिक जीवनसँग सम्बन्धित तपाईँको लागि शुभ योगहरू बनेका छन्। साथमा चाहिँ वैवाहिक जीवनमा तपाईँको लागि एकदमै श्रीमान श्रीमतीबाट पनि साथ सहयोग योग छ। दिनको सुरुवातलाई चाहिँ योग ध्यानबाट समाधान गर्नु पर्यो। रिसाउनु भएन, रिसमा आउनु भएन। तपाईँको आध्यात्मिक तरिकाले धर्म कर्मसँग आस्था राखेर अगाडि बढ्नुभयो भने तपाईँको जीवनमा सफलता प्राप्ति हुन्छ। बाधा, अवरोध, परिवारका समस्याहरू हल हुनेछन्। प्रेम भाव बढ्नेछ। अरूप्रति तपाईँको जागृत हुनुहुन्छ। भोलिको दिनमा तपाईँको लागि एउटा माटोको भाँडोमा मह भरेर तपाईँले बगिरहेको पानीमा चाहिँ बगाइदिनु भयो भने अझै शुभ फलको प्राप्ति हुन सक्ने योगहरू रहेका छन्। र हनुमान चालिसाको पाठ गर्नुहोला। र अर्को धनुराशि लिइसकेको छु मैले।
धनु राशिका व्यक्तिहरूका लागि विक्रम सम्वत 2082 साल भोलि पुस महिनाको 11 गतेको दैनिक राशिफलमा निकै सकारात्मक र पोजिटिभ नै देखिन्छ। नराम्रो छैन, एकदमै राम्रो छ। घर गणेरी, जग्गा जमिन, भूमि सम्पत्तिहरू आदि जोड्ने योगहरू देखेका छन्। चलअचल सम्पत्तिको प्राप्ति हुन सक्ने योगहरू रहेको छ र प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा दीक्षा, घर घडेरी, जग्गा जमिन, भूमिसँग सम्बन्धित आर्थिक पक्षमा तपाईँको लागि राम्रै देखिन्छ। कता कता यात्रा गर्दाखेरि अलिकति असहज र अप्ठ्यारो परिस्थिति देखेको कारणले यात्रामा अलिकति ख्याल गर्नुहोला। यात्रा गर्दाखेरि अलिकति जोगिनुपर्ने स्थिति छ। यात्रामा होसियार हुनुपर्ने समयको योग छ। आत्तिएर हतारिएर कुनै पनि यात्राको कामहरू नगर्नुहोला। लेनदेनको विषयमा तपाईँको लागि अलिकति होसियार भएर गर्नु नै राम्रो हुनसक्छ र तपाईँको फसेको पैसा, रोकिएको पैसा प्राप्ति हुनसक्छ। ठुलो लगानी गर्दाखेरि धनु राशिका व्यक्तिलाई अलिकति जोगिनु पर्यो। परिवारमा बुबा आमाको साथ सपोर्टहरू तपाईँलाई प्राप्ति हुनेछ। आनन्दमय जीवन भरिनेछ। तपाईँको इच्छा मनोकामना चाहिँ पूर्ण हुनेछन्। प्रियजनले तपाईँले भनेका कुराप्रति तपाईँको एकदमै शुभ योगहरू बनेको छ। बेरोजगार र जागिरका क्षेत्रमा तपाईँको लागि अलिकति प्रेम पूर्णता परिश्रमले काम गर्नुभयो भने जीवनसाथीबाट पनि समय तपाईँको लागि सहयोग पाउन सक्नुहुनेछ र राम्रो प्रतिफल परिणाम। वैवाहिक जीवनमा एउटा मनलाई नियन्त्रण गरेर, भावनालाई नियन्त्रण गरेर अगाडि बढ्नुलाई एकदमै शुभ फलको प्राप्ति हुन्छ। सेतो चन्दनको जरालाई निलो कपडामा बेडेर भोलि आफूसँग राख्नुभयो भने एकदमै शुभ फलको प्राप्ति, भाग्य उदय हुनेछ। राधेश्याम हर हर महादेव जय शम्भु भन्दै भन्दै म अर्को भिडियो फेरि अब तपाईँको लागि यहाँ मकर राशि लिइसकेको छु। मकर राशिका व्यक्तिहरूका लागि भोलि विक्रम सम्वत 2082 साल यो पुस महिनाको 11 गतेको दैनिक राशिफलमा तपाईँको स्वास्थ्य, मानसिक तनाव एकदमै बढी देखिन्छ। मन चञ्चल हुनेछ, के गरौँ कसो गरौँ कता जाऊँ ए यो ऊ भन्ने जस्ता कुराहरू हुन सक्छन् है। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा र विदेश यात्रा, विदेशमा बसेर काम गर्नेहरूका लागि एकदमै पोजिटिभ र सकारात्मक देखिएको छ र धनको विषयमा एकदमै सकारात्मक देखिन्छ। फसेको पैसा, रोकिएको पैसाहरू, चलअचल चल सम्पत्तिहरू तपाईँको लागि लाभ प्राप्ति हुन सक्छ र व्यापारको क्षेत्रमा तपाईँको लागि अलिकति लगानीकर्ताहरूका लागि भने अलिकति गाह्रो हुनसक्छ, पैसा फस्न सक्छ। त्यस कारणले पैसा फस्ने सम्भावना भएको कारणले अलिकति विचार गर्नुपर्ने योग छ। र अर्को कुरा चाहिँ तपाईँको परिवारको साथ सपोर्ट, बुबा आमाको साथ सपोर्टहरू हजुरहरूले प्राप्त गर्न सक्ने देखिन्छ। वैवाहिक जीवन, जीवनसाथीप्रति माया, प्रेम, स्नेह तपाईँको जीवनमा पूर्ण रूपमा देखिएको छ। यसले चाहिँ तपाईँलाई सकारात्मक फलको वृद्धि गर्ने योगहरू देखिएका छन्। केही कुराहरू तपाईँको जीवनमा परिवर्तन हुने योगहरू पनि बनेको छ। वैवाहिक जीवनमा राम्रो छ। आवेगवश तपाईँ कुनै पनि आवेशमा नआउनुहोला, बच्चालाई हानि पुग्न सक्छ। पैसा बचत कसरी गर्ने भन्ने कुराहरू तपाईँलाई पूर्ण रूपमा प्राप्ति हुनेछ र सबैको कुरालाई सुनेर अँगालेर अगाडि बढ्नुभयो भने, आफ्नो कामलाई प्राथमिकता दिनुभयो भने जीवनमा धेरै राम्रो प्रतिफल परिणाम, तनावबाट मुक्ति, धन सम्पत्ति, रोमान्स, रोमान्टिक, नयाँ कल कारखाना, उद्योग धन्दामा तपाईँ अगाडि बढेर राम्रो प्रतिफल परिणामहरूको प्राप्ति हुन सक्ने देखिन्छ। भोलिको दिनमा सूर्यनारायणलाई अर्घ चढाएर 10-15 मिनट जति ओम घृणी सूर्यनारायणाय नमः मन्त्रको जप गरेर घाममा बसेर मन्त्र जप गर्नुहोला। यसले तपाईँको लागि एकदमै राम्रो हुन्छ। अनि अर्को राशि रहेको छ सिंह राशि। सिंह राशिका व्यक्तिलाई स्वास्थ्य बाधा, मानसिक तनाव अलिकति अप्ठ्यारो देखिन्छ भने व्यापार व्यवसायमा घाटा हानिको योगहरू रहेको छ। त्यति राम्रो सोचे जस्तो देखिएको छैन। व्यापारमा कारोबार गर्दाखेरि अलिकति जोगिएर गर्नुपर्ने स्थिति देखिन्छ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तानमा अलिकति तपाईँको लागि राम्रो देखिएको छ। पारिवारिक जीवन र वैवाहिक जीवनसँग सम्बन्धित तपाईँको लागि राम्रो देखिएको छ। यसलाई चाहिँ तपाईँले भोलिको दिनमा नराम्रो छैन, यात्रा राम्रो छ, विदेशमा बस्नेहरूका लागि राम्रो छ, लगानीकर्ताहरूका लागि र आर्थिक कारोबार गर्नमा त्यति राम्रो नभएका कारणले अलिकति विचार पुर्याएर गर्नुपर्ने समयको योगहरू देखिन्छ। त्यसमा अलिकति होसियार हुनुहोला, राम्रोसँग काम गर्नुहोला। कता कता अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने भएका कारणले जोगिएर काम गर्नुपर्ने स्थिति तपाईँको जीवनमा देखिन्छ र तपाईँलाई बाधा, अप्ठ्यारा परिस्थितिहरू कतै पनि नपरोस् भनेर यो कुरालाई ख्याल गर्नु पर्यो। अर्को कुरा, जति पनि कुम्भ राशिको व्यक्ति हुनुहुन्छ यहाँहरूले विभिन्न खुसीका स्रोत साधनहरू प्राप्त गरे पनि सहकर्मीप्रतिको निराशताका भावनाहरू, कर्मचारीसँग वाद विवादहरू, कता कता मतभेदका योगहरू, विवादित विषयहरू देखेका छन्। जीवनसाथीसँग आफ्नो जीवनको सबैभन्दा महत्त्वपूर्ण राम्रो दिनलाई चाहिँ तपाईँले प्राप्त गरेर अगाडि बढ्न सक्ने योग छन् र भोलिको दिनमा सुँगाहरूलाई हरियो खुर्सानीहरू खुवाउनुहोला, गौमाताको सेवा गर्नुहोला, हनुमान चालिसाको पाठ गर्नुहोला। त्यसले तपाईँलाई चाहिँ एकदम जीवनमा सकारात्मक फलको वृद्धि भई भाग्य उदय हुनेछ। र अब यहाँ वैवाहिक जीवनमा एकदमै साथ, श्रीमतीको साथबाट या श्रीमानको साथ तपाईँलाई प्राप्ति हुनेछ, भाग्य उदय हुनेछ। र अर्को राशि मैले लिइसकेको छु मीन राशि। मीन राशिका व्यक्तिहरूका लागि भोलिको दैनिक राशिफलमा के कस्तो छ त भन्दा मीन राशिका व्यक्तिलाई निकै खुसी, सफलता, मान सम्मान, इज्जत, धन सम्पत्ति प्राप्तिको योगहरू बनेको छ। कल कारखाना, उद्योग धन्दा, व्यापार व्यवसाय, वैवाहिक जीवन तपाईँको लागि एकदमै शुभ देखिन्छ। धनको विषयमा सकारात्मक देखिन्छ। भोलि स्वास्थ्यको विषय, प्रेम जीवन, वैवाहिक जीवन, यात्रा, आर्थिक पक्ष, कारोबार, धन सम्पत्तिको क्षेत्रमा, पारिवारिक जीवनमा, वैवाहिक जीवनमा हरेक कुरालाई ध्यान दिएर अगाडि बढ्न योगहरू र मान सम्मान इज्जत धन प्राप्तिको योगहरू र ऊर्जा आँट जोस बल पराक्रमको योगहरू, प्रियजन सँगसँगै तपाईँको रोमान्स रोमान्टिक तपाईँको जीवनमा सफलता, उत्तम प्रतिफल परिणामहरू, एकार्काप्रतिको सबैभन्दा जीवनमा उन्नति प्रगति प्रेम र प्राथमिकता जीवनमा सुख शान्ति समृद्धिको योगहरू, जीवनमा अत्यन्त सुन्दर पारिवारिक जीवनका खुसीका लागि योगहरू देखेका छन्। निधारमा रातो चिन्हको कुनै पनि चन्दनको टीकाहरू लगाएर अगाडि बढ्नुहोला। पक्कै पनि तपाईँले जीवनमा सफलता, उन्नति, प्रगति, मान सम्मान, परिवारमा खुसी अवश्य नै पाउन सक्नुहुन्छ। गुणस्तरीय जीवन रहेको छ। यसका कारणले भोलिको दिनमा दुर्गा कवच, दुर्गा साता सप्तशती र हनुमान चालिसाको पाठ गरेर अगाडि बढ्नुहोला। पक्कै पनि तपाईँको लागि सफलता मिल्नेछ। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म यस भिडियोबाट बिदा चाहन्छु। के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।